NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, नेपाल हिमाल र पहाडले भरिपूर्ण राष्ट्र भएका कारणले पनि एडभेन्चर ट्रेल रनिङ जस्ता खेलको सम्भावना प्रशस्त छ। तर अन्य खेल जस्तै नेपालमा एडभेन्चरसँग सम्बन्धित खेलहरू त्यति चर्चामा आउन सकिरहेका छैनन्। नेपालमा यस्ता खेलहरूको प्रवर्धनका लागि भनेर एडभेन्चर रनिङ महासङ्घ समेत बनेको छ र महासङ्घले के गर्दैछ, आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल एडभेन्चर रनिङ महासङ्घका अध्यक्ष एवं राखेपका बोर्ड सदस्य एकेन्द्र कुवँर। यहाँलाई स्वागत छ।
नमस्ते।
यो एडभेन्चर प्रतियोगिता अलिकति नयाँ हुनसक्छ, खेलप्रेमीहरूलाई त थाहा हुनसक्छ, तर आम मानिसहरूका लागि एडभेन्चर प्रतियोगिता पनि हुन्छ भन्ने कुरा नयाँ हुनसक्छ। खास एडभेन्चर प्रतियोगिता चाहिँ के हो?
नमस्ते, धन्यवाद छ। मैले यो चाहिँ एडभेन्चरको बारेमा भन्नुपर्दा यसको स्थापना 2072 सालमा स्वर्गीय हाम्रो एउटा सञ्जय पण्डित हुनुहुन्थ्यो, जसको चाहिँ मृत्यु चाहिँ अमेरिकाको हिमालय चढ्दाखेरि भएको थियो। उहाँको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। त्यसको नाम योभन्दा पहिला उहाँ यो संस्थाको नाम चाहिँ हाम्रो चाहिँ माउन्टेन रनिङ फेडरेसन थियो। अनि त्यसपछि उहाँको मृत्यु भइसकेपछि प्रायः जस्तो यो संस्था मृत्यु प्रायमा थियो। त्यसपछि अब मैले चाहिँ भने राष्ट्रिय खेलकुद परिषदको अहिले म कार्यकारी बोर्ड सदस्य भएको नाताले प्लस चाहिँ अब यो मलाई भूगोल सम्बन्धी नेपालको एटमोस्फियर, फिजियोग्राफी, क्लाइमेट सम्बन्धी अनि थाहा भएको हुनाले नेपालमा यो चाहिँ खेलको विकास गरेको खण्डमा पक्कै नै नेपालमा पर्यटन र प्रवर्धनको निम्ति विकास अगाडि बढ्छ भन्ने मलाई विश्वास थियो। त्यही सिलसिलामा मैले सदस्य सचिव टङ्कलाल घिसेसँग सल्लाह गरिसकेपछि अनि यसलाई अगाडि बढाउने हाम्रो निर्णय भयो।
तपाईँहरूले महासङ्घ बनाउनु भयो। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ एडभेन्चर प्रतियोगिता कस्ता हुन्छन्, कस्तो कस्तो गेमहरूलाई चाहिँ एडभेन्चर प्रतियोगिता भन्ने?
एडभेन्चर प्रतियोगिता भनेको तपाईँलाई अब मैले स्पष्ट भन्नुपर्दा होइन, नेपालको एउटा भनौँ नि यहाँको चाहिँ जुन माटो, यहाँको चाहिँ हावापानी सुहाउँदो खालका जुन छन् खेलहरू, जस्तै अल्ट्रा भयो, अनि अल्फाइन भयो, माउन्टेन रनिङ भयो, स्काई भयो, ट्रेल रेस भयो, ओरिएन्टल रेस भयो, जो कि हिमाली क्षेत्रमा चाहिँ दौड्ने खेललाई हामीले यसमा समावेश गरेका छौँ र यहाँको जुन एडभेन्चर सुहाउँदो खालका खेलहरूलाई हामीले यसमा समावेश गरेका छौँ र यसमा हामीले 8वटा सङ्घलाई एकीकृत गरेर हामीले यसलाई महासङ्घ बनाएका छौँ। र अब तपाईँलाई थाहा छ यो स्पेनमा प्रायः जस्तो गत हप्ता भएको खेलमा हामीले पनि दुईजना यो प्रतिनिधि पठाउने निधो गरेका थियौँ र त्यसको लागि हामीले सबै कागजात पुरा गरिसकेपछि अब केही कागजातको कमीले गर्दा हामीले त्यहाँ पठाउन सकेनौँ। विभिन्न देशमा हुने विभिन्न चाहिँ खेलमा यो महासङ्घले नेपाललाई चिनाउने हिसाबले, किनभने नेपालको तपाईँलाई थाहा छ हाम्रो मीरा राई अहिले हाम्रो यो सङ्घको उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै र हाम्रो प्रायः जति जति पनि हाम्रा खेलका भनौँ सदस्यहरू छन् ती भनेको यो खेलसँग सम्बन्धित हिमाल माउन्टेन एभरेस्ट चढेका, जस्तै सबैलाई थाहा छ सङ्गीता रोकाया बहिनी हुनुहुन्छ। अब यो 14वटा विश्वका ठुला हिमालय चढ्ने अभियानमा लाग्नु भएको छ। उहाँले दुईपल्ट चाहिँ सगरमाथा चढिसक्नु भएको छ। विनय राज मल्ल जो 3पल्ट चाहिँ हिमालय चढिसक्नु भएको छ माउन्ट एभरेस्ट। त्यस्ता थुप्रै साथीहरू यो रनिङमा लागेका व्यक्तिहरू, साथै त्यो खेलमा आबद्ध भएका र खेल खेलेका व्यक्तिहरू हाम्रा सङ्घमा भएको नाताले हामीले चाहिँ यसको प्रबन्धन र विकासको निम्ति अब त्यति साह्रो गाह्रो नहोला।
तपाईँहरूले महासङ्घ बनाउनु भयो होइन? जस्तो तपाईँलाई हामीले बोलाउनुको सन्दर्भ पनि एसिया ट्रेल मास्टर च्याम्पियनसिप 2024मा चाहिँ हाम्रा नेपालका प्रतिनिधि खेलाडीहरू पनि सहभागी हुँदैछन् र भोलि या पर्सि हाम्रा खेलाडीहरू जाँदैछन्, तपाईँहरूले बिदाई गर्दै हुनुहुन्छ होइन? जस्तो मैले भन्न खोजेको हिमाली जिल्लाहरूमा दौडिने, पहाडी क्षेत्रहरूमा दौडिने गेम एडभेन्चर प्रतियोगिता होइन? नेपाल अब हिमाल र पहाडले भरिएको मुलुक हो र यो ठाउँमा चाहिँ हाम्रो मुलुकमा धेरै सम्भावनाहरू छ। कुन कुन जिल्लामा चाहिँ प्रतियोगिताका लागि उपयुक्त जिल्ला हुन्छ हाम्रो देशमा चाहिँ?
यस्तो छ, अब तपाईँले भनिसक्नुभयो हाम्रो भोलि चाहिँ 12 सदस्य एउटा टिम एसियन ट्रेल च्याम्पियनसिपको लागि मलेसियाको साबा भन्ने एउटा प्रान्तमा जाँदै हुनुहुन्छ। त्यसको हाम्रो 2 बजे भोलि राष्ट्रिय खेलकुद परिषदबाटमा उहाँको विदाई कार्यक्रम छ र यो विदाई राष्ट्रिय खेलकुद परिषदका कार्यकारी सदस्य सचिव टङ्कलाल घिसिङले गर्नुहुनेछ। र यो इभेन्ट भनेको एसियन ट्रेल रेस भनेको एसियामा आबद्ध भएका, यो खेलमा आबद्ध भएका सबै देशहरूले यसमा सहभागी हुनेछन् र यसमा हाम्रो 9 सदस्य, 9 खेलाडीहरू, 4 जना हाम्रो अफिसियल जाँदैछन् र 9 जना सहभागी निम्ति।
कुन कुन प्रतियोगितामा सहभागी हुन्छन् हाम्रा खेलाडी?
र यो 9 जनामा तपाईँको रसिला तामाङ लगायतका अर्जुन कुलुङ राई, जो कि अहिले नै हाम्रो रसिला तामाङ अहिले स्पेनमा हुनुहुन्छ, जो स्पेनको कार्यक्रम चाहिँ भोलि सकेर उहाँ पर्सि चाहिँ मलेसिया पुग्दै हुनुहुन्छ। अरू चाहिँ हाम्रो 8 जना खेलाडी नेपालका ख्यातिप्राप्त जुन यो माउन्टेन रनिङ सम्बन्धीमा नेपालका विजेताहरू, विश्वमा पनि नाम कमाएका व्यक्तिहरू चाहिँ यो खेलमा आबद्ध छन् र यी खेलाडीहरूलाई हामीले भोलि चाहिँ विदाई कार्यक्रम गरेका छौँ। र पक्कै नै हामीले के आश गरेका छौँ भने नेपाल एउटा भूपरिवेष्टित देश भएको नाताले साथै यो देशमा चाहिँ अहिलेसम्म जस्तै मीरा राई जस्ता, रसिला तामाङ जस्ता अरू थुप्रै विश्वले चिनेका व्यक्तिहरू चाहिँ पनि यो महासङ्घमा आबद्ध भएका नाताले यो हाम्रो एडभेन्चरले पहिलोपल्ट हामीले चाहिँ इन्टरनेसनल टुर्नामेन्टमा भनौँ नि अब एसियन टुर्नामेन्टमा भाग लिँदैछौँ र यो एसियन ट्रेल रेसमा पक्कै नै हामीले चाहिँ पदक जित्नेछौँ र नेपालको नाम पनि रोशन गर्नेछौँ भन्ने कुरामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
जस्तो हाम्रो सम्भावना चाहिँ कुन कुन प्रकारका दौडमा रहेका छन्, हाम्रा खेलाडीहरू कुनमा अब्बल छन्?
स्पेसली भन्दा जस्तै तपाईँले हेर्नु अल्ट्रा भयो, तपाईँको ट्रेल भयो, स्काई रेस भयो, अनि ओरिएन्टल रेसमा विभिन्न रेसमा त्यो नाम अलग भए पनि हिमालमा दौडिने कति रेन्जमा दौड्ने हो, उस्तै प्रवृत्तिका, तैपनि अब कति रेन्जमा दौडिने।
उस्तै उस्तै प्रकृतिका खेल हुन् होइन,
अस्ति हामीले किर्तिपुर, चन्द्रागिरी र दक्षिणकाली भन्नेको एउटा किर्तिपुरबाट एउटा रेस गराएका थियौँ, 21 किलोमिटरको रेस। त्यसमा हामीले लगभग चाहिँ 400 जना खेलाडी सहभागिता भएका थिए। त्यो रेस भनेको किर्तिपुरबाट चन्द्रागिरी, चन्द्रागिरीबाट दक्षिणकाली, दक्षिणकालीबाट फेरि किर्तिपुरमा हामीले त्यसलाई समापन गरेका थियौँ र त्यो हाम्रो एडभेन्चर गरेले नेपालमा गरेको पहिलो खेल हो। र त्यो पहिलो खेल हेर्दाखेरि छोटो समयमा पनि जुन किसिमको चाहिँ हामीले त्यसलाई सभ्य र भव्य गर्न सफल भयौँ, यसले गर्दा मलाई के लाग्छ भने यसमा पक्कै नै, किनभने नेपाल एउटा हिमालयको भएको देश हो र प्राय जस्ता चाहिँ खेलाडीहरू यो देश पनि हिमाल प्लस हिमालबाट जन्मेका खेलाडीहरूले जस्तै शेर्पाहरू आज विश्वविख्यात छन्, त्यस्तै यो खेलमा पनि हामीले नेपालबाट नेपाललाई चिनाउने र देश नेपाललाई चिनाएर नेपालको नाम रोशन गर्ने खेलाडी हामी उत्पादन गर्न सक्छौँ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ र यही रूपमा हामीले अगाडि बढिरहेका छौँ।
आकर्षण छ भन्न खोज्नु भएको। जस्तो Jumla Rara ultra marathon, Annapurna marathon, Manjushree trail लगायतका गेमहरूका बारेमा पनि सुनिन्छन् होइन, यो चाहिँ कस्तो खालको रेस हो, यसको बारेमा बताइदिनुहोस् न।
हाम्रो चाहिँ अब मञ्जुश्री रेस हाम्रो थापाजी कर्नेल हुनुहुन्छ उहाँ, अहिले उहाँको चाहिँ संयोजक हो। अन्नपूर्ण रेसको संयोजक हाम्रो कोषाध्यक्ष हुनुहुन्छ रेकी योन्जन। कर्णालीको जुन हाम्रो चाहिँ हामी गराउँछौँ उहाँको हाम्रो चाहिँ सदस्य हुनुहुन्छ शाहजी। जति पनि नेपालमा हुने, जस्तै भोजपुरमा हुने, सैलुङमा हुने जति पनि आबद्धहरू छन्, जति पनि नेपालमा हुने यी रेसहरूका संयोजकहरू छन्, ती संयोजकहरू हाम्रो यो नेपाल एडभेन्चर रनिङ महासङ्घमा आबद्ध छन् र कुनै न कुनै पदमा उहाँले जिम्मेदारी लिएका छन्।
जस्तो नेपालमा नि यस्तो खालको खेलका लागि प्रचुर सम्भावना छ, हामीसँग भूगोलका हिसाबले पनि हामी यो यस्ता खालका ट्रेलहरू, यस्ता खालका रनिङहरू गर्न हामी सक्षम छौँ अथवा हामीसँग सम्भावना छ गर्नका लागि। तर अब हामीले राष्ट्रिय स्तरको प्रतियोगिता त गरिसक्यौँ, अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गरेर अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सहभागिताका लागि आह्वान गर्न हामी सक्दैनौँ, सक्षम छैनौँ।
यसमा डेफिनेटली हामीले एउटा वार्षिक क्यालेन्डर बनाएका छौँ र वार्षिक क्यालेन्डरमा एउटा हामीले चाहिँ ठुलो इन्टरनेसनल विश्वका नेपाल जस्तै युरोपमा पनि जस्तै अस्ट्रेलिया, इटालीमा छ, स्पेनमा अस्ति नै एक हप्ता 4 तारिकमा भएको खेल सोरबा भन्ने ठाउँमा, त्यो पनि स्पेनमा पनि जस्तै केही भूभाग भनेको हाम्रो नेपाल जस्तै चाहिँ भएको हुनाले, त्यस्तै डेनमार्क, लाटभिया, लिथुनिया, इस्टोनियामा पनि यो खेलका सम्भावना छन्। त्यस्तै तपाईँको हङ्गेरी लगायतका डेनमार्क अनि चाहिँ तपाईँको स्विडेन, यी देशहरूले मा पनि ठुल्ठुला प्रतियोगिता हुने गर्दछन्। र हामीले अब यो आउँदो बैठकले हामी एउटा ठुलो निर्णय गर्नेछौँ र यो निर्णयमा हामीले नेपालमा अहिलेसम्म जोस नभएको ठुलो इन्टरनेसनल इभेन्ट गर्ने भनौँ, अरूले गरे जस्तै तपाईँको एभरेस्ट म्याराथन पनि हुन्छ, होइन, त्यसले पनि राम्रो चाहिँ एउटा नेपाललाई चिनाउने काम गरेको छ। तर नेपाल एडभेन्चर जुन महासङ्घले गर्नु गएको यो इन्टरनेसनल जुन टुर्नामेन्ट छ, यो टुर्नामेन्टले पक्कै नै नेपालको यो एडभेन्चरको खेलकुदको विकास मात्र नभइकन नेपालको पर्यटनलाई पनि चाहिँ को विकासको निम्ति टेवा पुर्याउनेछ। र यो हामी चैत अथवा माघ फागुन र चैतको बिचमा हामी इन्टरनेसनल जस्तै टुर्नामेन्ट जस्तै अस्ति भएको यसमा स्काई रनिङ चाहिँ च्याम्पियनसिप जस्तै हामीले पनि एउटा यहाँ ठुलो एउटा च्याम्पियनसिप हामीले गर्नेछौँ। र यो च्याम्पियनसिपमा यससँग आबद्ध भएका विदेशका विभिन्न देशले यसमा सहभागिता जनाउनेछन्।
जस्तो तपाईँहरूकै महासङ्घकै आयोजनामा प्रतियोगिता नभए पनि यस्ता खालका प्रतियोगिता हुने गरेको तपाईँले बताउनु भयो होइन, विदेशी खेलाडीहरूको यसमा आकर्षण कस्तो पाउनु भएको छ? कति खेलाडीहरू हाम्रो तपाईँहरूले आगामी दिनमा गर्ने कार्यक्रमहरूमा सहभागी हुने भन्ने कुरा पछिल्ला कार्यक्रमहरूको सहभागिताले पनि प्रतिनिधित्व गर्छ नि, कस्तो पाउनु भएको छ सहभागिता?
अब अस्ति हाम्रो चाहिँ जुन किर्तिपुर चाहिँ चन्द्रगिरीको जुन ट्रेल रेस गरेका थियौँ, हामीले रेस गरेका थियौँ, हामीले कुनै पनि विदेशीलाई नबोलाइकन पनि यहाँ यो खेलप्रति रुझाव इन्ट्रेस्ट राख्ने प्लस योलाई माया गर्ने यहाँ विभिन्न दूतावासका यहाँ विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एनजिओ आइएनजिओमा काम गर्ने विदेशीहरूले सुनिसकेपछि 15 जना जति विदेशीहरू यो कार्यक्रममा हाम्रो चाहिँ यो खेलमा प्रतियोगितामा सहभागिता भएका थिए, जबकि हामीले उहाँलाई कुनै किसिमको इन्क्वायरी भनौँ त्यो थाहा गरेका थिएनौँ अथवा हामीले चाहिँ निमन्त्रणा गरेका थिएनौँ।
बिना निमन्त्रणा पनि शैक्षिक रूपमा सहभागिता रह्यो।
बिना निमन्त्रणामा पनि उहाँहरू सहभागिता हुनुभयो, किनभने नेपाल जस्तै विभिन्न देशमा यस्ता हिमालहरू छन्, यस्ता खेलहरू खेलिने गर्छन् र ती खेल खेलेका व्यक्तिहरू पनि नेपालमा आएर कुनै न कुनै सङ्घ संस्थामा आबद्ध भएको नाताले उनीहरूले पनि उहाँसँग बस्दा हामीले चाहिँ एउटा सरसल्लाह गर्दाखेरि डेफिनेटली उहाँले पनि हामीलाई हौसला, हामीलाई चाहिँ भनौँ न विभिन्न कोणबाट हामीले के कति गर्न सकिन्छ हामी गर्छौँ भन्ने उहाँले पनि हामीलाई आश्वासन दिएका छौँ। र अर्को कुरो भनेको हाम्रो जुन यो टिम छ, यो टिममा पनि आफैमा सबल भएको हुनाले हामी पक्कै नै चाहिँ यो खेलको साथसाथै नेपालको अन्य चाहिँ हिसाबले पनि देशलाई चिनाउने, पर्यटनको विकास गर्ने निम्ति एउटा हामी चाहिँ टेवा पुर्याउनेछौँ भन्ने विश्वास लिएका छौँ।
अब तपाईँ आफै पनि खेलाडी पनि हुनुहुन्छ, हुन त तपाईँ एडभेन्चर खेलाडी होइन, तपाईँ क्रिकेट प्लेयर पनि हुनुहुन्थ्यो र तपाईँहरूको महासङ्घ चाहिँ विभिन्न खेलाडीहरू मिलेर बनाउनु भएको छ, तपाईँका पदाधिकारीहरू खेलाडी नै हुनुहुन्छ। यस अर्थमा तपाईँहरूले खेललाई राम्रोसँग बुझ्नु भएको छ। एडभेन्चर प्रतियोगितामा पनि हुने सबै किसिमका प्रतियोगितामध्ये सबैभन्दा मन पराइएको एडभेन्चर प्रतियोगिता चाहिँ कुन हो?
अब मैले यसो छ, जस्तो कि मैले भनिसकेँ, जस्तै होइन एडभेन्चर रनिङमा जस्तै अहिले प्रायः जसो अब अल्ट्रा भयो, स्काई भयो होइन, अनि अल्फाइन भयो, यी रेसहरू नेपालमा अलि चिरपरिचित छन्। जुन खेलाडीले नेपालमा खेलेर विभिन्न देशमा पनि अब नेपाललाई चिनाउने काम गरे र त्यहाँ गएर पनि प्रथम स्थान हासिल गरे। अहिले तपाईँलाई थाहा छ होला, स्विजरल्यान्डमा भएको एउटा अल्ट्रा रेसमा नेपालको एउटा खेलाडीले चाहिँ प्रथम स्थान लगभग चाहिँ 25देखि 30वटा देशको सहभागितामा नेपालको लागि प्रथम स्थान उहाँले हासिल गर्नुभएको छ र यो भनेको नेपालको लागि एउटा खुसीको कुरा पनि हो। अब हामीले अहिलेसम्म अन्तर्राष्ट्रिय चाहिँ ओलम्पिकमा हामीले मेडल जितेका थिएनौँ। हिजो हाम्रो एउटा कार्यक्रम थियो पलेसा गोर्धनको, जो उहाँ पारा ओलम्पिकमा हुनुहुन्छ, पारा ताइक्वान्डोमा। हिजो उहाँको चाहिँ अब हाम्रो कार्यक्रममा जाँदाखेरि मलाई साह्रै खुसी लाग्यो, किनभने अहिले हामी अहिलेसम्म कुनै पनि ओलम्पिक पदकविहीन थियौँ, तर अहिले पनि हामी नेपाल विश्वको इतिहासमा नेपालले पनि एउटा ओलम्पिक पदक जितेको छ भन्ने हामीलाई महसुस भएको छ। त्यस्तै भोलिको दिनमा यो एडभेन्चरलाई पनि हामीले यो नेसनल गेममा सहभागी गराउनको निम्ति हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई पनि हामीले चाहिँ एउटा रिक्वेस्ट पठाएका छौँ र रिक्वेस्ट गरेका छौँ।
तपाईँ आफै पनि राखेको बोर्ड मेम्बर हुनुहुन्छ नि, तपाईँको पहल के रहनेछ त एडभेन्चर प्रतियोगितालाई नेसनल इन्टरनेसनल गेमको लागि योग्य बनाउनलाई?
होइन, यसमा त अब के छ भने मैले भनिसकेँ नेपालको भूगोल सुहाउँदो खेल भएको नाताले यो पक्कै पनि नेपालको नेसनल गेममा त यो सहभागिता यसको पक्कै नै हुन्छ। किनभने यसमा मैले भन्दा पनि अब सबै साथीहरूको राय सल्लाह अनुसार, किनभने यो गेम त यो यहाँको परिस्थिति, यहाँको भौगोलिक वातावरणदेखि लिएर हरेक कुरामा सुहाउँदो भएको हुनाले यसलाई नेसनलमा हामीले चाहिँ लिनेछौँ पक्कै नै। र नेसनलमा भइसकेपछि यसलाई अन्तर्राष्ट्रिय लेभलमा पनि यसको चाहिँ महत्त्वपूर्ण भूमिका कति छ भन्ने कुरा यो हामीले बुझेका छैन, तैपनि यो अन्तर्राष्ट्रिय लेभलमा भनौँ आयोजना गर्ने देशहरू र साथै खेलाडीले यसको बारेमा पक्कै नै बुझेका छन्। र यो बिस्तारै अब कुनै पनि खेलहरूको विकास प्रवर्धन हुनु भनेको समय लाग्छ र पक्कै नै यी आउँदा 2-4 वर्षमा यो एडभेन्चर मार्फत हामी नेपाल र नेपाली खेललाई विश्वमा चिनाउनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँ चाहिँ नेपाल एडभेन्चर रनिङ महासङ्घको अध्यक्ष हुनुभयो होइन। नेपालमा हुने एडभेन्चर ट्रेल रनिङ जस्ता गतिविधिहरूमा नि आर्थिक हिसाब किताब चाहिँ पारदर्शी नभएको भन्ने सुनिन्छ र त्यस्ता छ अहिलेसम्म विभिन्न माध्यमबाट प्रतियोगिताहरू हुन्छन् तर त्यसको आर्थिक गतिविधि पारदर्शी हुँदैन भन्ने सुनिन्छ, त्यस्तो किन हुन्छ?
म यसमा के भन्न चाहन्छु भने चाहिँ यसमा दुई प्रकारको हुन्छ, एउटा लिने एउटा दिने भन्ने कुरो। र मलाई के लाग्छ भने यो हुन त मैले यो ठुलो बडोपन गरेको होइन, मेरो यो सङ्घमा जुन आबद्ध भएका व्यक्तित्वहरू छन् उहाँको चाहिँ ब्याकग्राउन्ड बुझ्दाखेरि उहाँहरू भनेको लिने होइन दिने खालका भएको नाताले, साथै मेरो व्यक्तिगतको बारेमा अब म भन्दा पनि म पनि एउटा अभियन्ता र अब यो हुनु लागेको चाहिँ शिवपुरी धाम भनेको एउटा ताइक्वान्डो ओपनिङ हुँदैछ धनगढीमा, त्यसको चाहिँ आय भनौँ प्रयोजन मैले गरिदिएको छु। त्यस्तै विभिन्न ठाउँमा हुने खेलकुदलाई मैले आफूले व्यक्तिगत रूपमा सहयोग गरेको छु र म एउटा अभियन्ता भएको नाताले पनि अब आर्थिक रूपमा मलाई लाग्छ हामीलाई त्यति समस्या नपर्ला, किनभने हाम्रो त्यस्तै किसिमको चाहिँ एउटा सम्बन्ध छ, रिलेसन छ होइन।
जस्तो नि यस्ता खालका प्रतियोगिताहरूमा किन, कसरी र कुन निकायबाट खेलाडीहरू, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीहरू सहभागी भए भन्ने लेखाजोखा तपाईँहरूसँग छ?
अब अहिलेसम्म यो एडभेन्चरमा हाम्रो पहिलोपल्ट जुन केडिएफ चाहिँ भएको थियो त्यसमा त हामीले चाहिँ पर्सनल रूपमा हामी साथीभाइहरूले नै गरेर लगभग त्यसको चाहिँ 20 लाखको लागतमा चाहिँ हामीले खेल सम्पन्न गरेका थियौँ र त्यसमा चाहिँ 10 लाख भनेको राष्ट्रिय खेलकुद परिषदले यो एउटा साहसिक गेममा छुट्याएको थियो, त्यसमा 1 करोड जति छुट्याएको थियो, त्यसमा 10वटा जुन खेलहरूलाई उहाँले बाँड्नु भएको थियो त्यसमा हामीले त्यतिखेर 10,000 प्राप्त गरेका थियौँ। र यसपछिका खेलहरूमा अब अस्ति हाम्रो बसेको बैठकले के निर्णय गर्यो भने अब यो अहिले जुन साबामा मलेसियामा हुनु गरेको यो एसियन ट्रेल रेस छ, यो नितान्त भनेको एयर टिकटदेखि लिएर लजिङ फुडिङ चाहिँ त्यहाँको आयोजकले गर्ने
जस्तो राज्यको दृष्टिकोण कस्तो छ यस्ता खालका प्रतियोगितामा, एडभेन्चर प्रतियोगितामा राज्यको लगानी कस्तो छ, दृष्टिकोण कस्तो छ?
होइन। यसो यो त साहसिक गेम हो पक्कै नै होइन, यसमा त चाहिँ हरेकको चाहिँ नेपालीलाई जुन यो साहसिक खेलकुदमा मन पराउने व्यक्तिलाई यो पक्कै नै यसमा इन्ट्रेस्ट पनि छ। र अर्को भनेको राष्ट्रिय खेलकुद परिषद प्लस नेपालको खेलकुद जगत भनेको यो खेलकुदलाई को विकास हुनुपर्छ, यसको प्रवर्धन हुनुपर्छ र यो मार्फत चाहिँ अन्तर्राष्ट्रिय लेभलमा नेपाललाई चिनाउनुपर्छ र पर्यटकलाई नेपालमा भित्राउनुपर्छ भन्ने सबैको यसमा सोच भएको हुनाले यसमा राष्ट्रिय खेलकुद परिषदको अत्यन्त चाहिँ गम्भीर चाहिँ यसमा ध्यान छ र यसको विकासको निम्ति अब हामी सबै लागि परेका छौँ जस्तो मलाई लाग्छ।
त्यस्तो सम्भावना पनि छ। तपाईँहरूको महत्त्वपूर्ण, तपाईँहरूले महत्त्वपूर्ण ठान्नु पनि भएको छ होइन। तर नेपालमा जस्तो वैकुण्ठ मानन्धर जस्ता धावकहरू चर्चित छन्, तपाईँले अघि जोड्नुभयो ओलम्पिकमा हामीले पहिलोपल्ट मात्रै मेडल जित्यौँ। अब हामीसँग सम्भावना पनि छ, यसका लागि प्रशस्त प्र्याक्टिस गर्नका लागि हाम्रो इन्भाइरोमेन्ट, हाम्रो भूगोलले पनि साथ दिएको छ। तर हामी अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सहभागिता, जस्तो तपाईँले अघि हामीले पुरस्कार प्राप्त गऱ्यौँ, प्रथम स्थान हासिल गऱ्यौँ भन्ने एउटा उदाहरण त दिनुभयो, तर ओलम्पिकमा हाम्रो सहभागिता किन कमजोर छ?
अब मैले यसमा के भने जस्तै म अस्ति एसियन गेममा पनि गएको थिएँ र अब अस्ति ओलम्पिकमा पनि म चाहिँ मेरो चाहिँ अब भिसा हुँदा हुँदै पनि मेरो विविध कारणले गर्दा म जान सकेन। र मैले के देख्ने गर्छु भने एउटा मैले भने नि अरूभन्दा पनि खेलभन्दा पनि नेपाल एउटा हिमालय हिमालय भएको देश, साथै यहाँ हिमालमा दौड्ने र विश्वमा धेरै देशमा अलि यस खेलमा अरू देशभन्दा चाहिँ राम्रो प्रदर्शन गरेको हुनाले मलाई के लाग्छ भने यो खेलको विकास साँच्चै राम्रो गरेको खण्डमा र नेपाल राष्ट्रिय खेलकुद परिषद, नेपालको चाहिँ खेलकुद मन्त्रालय र नेपाल सरकारले यो खेलमा साँच्चै राम्रो ध्यान दिएको खण्डमा र यो चाहिँ एडभेन्चरलाई चाहिँ अगाडि बढाएको खण्डमा यसले पक्कै नै पदक पनि हासिल गर्नेछ र पदकको साथसाथै खेलाडीको पनि आर्थिक रूपमा उहाँहरू पनि सबल हुनेछन्, किनभने यो प्रायः जसो युरोपमा अमेरिकामा खेल्ने खेल हो। त्यसको साथसाथै नेपाललाई पर्यटनको रूपमा पनि यसले चाहिँ विकास हुनेछ भन्ने जस्तो मलाई लाग्छ, किनभने धेरै जस्ता भनौँ विदेशी नेपालमा एउटा ट्रेकिङको हिसाबमा आउँछन् र त्यो ट्रेकिङ गर्ने भनेको पक्कै नै चाहिँ यो चाहिँ खेलसँग सम्बन्धित भएको हुनाले पनि यसलाई चाहिँ अब अगाडि बढाएको खण्डमा यसको विकासको साथसाथै नेपालले पदक ल्याउने चाहिँ प्रबल सम्भावना मैले देखेको छु।
अलिकति राज्यको लगानी पनि हुनु पर्यो होइन?
यसमा त हेर्नुहोस्, अब जस्तै हुन त यसमा के हुन्छ भन्दाखेरि तपाईँको खेलकुदमा मैले देखेको खेलकुद कस्तो छ भने नेपालमा कन्सियस के छ भने अब खेलकुदको विकासको लागि अब प्रायः जसो राजनीतिक पार्टीका कार्यकर्ता, म पनि कुनै पनि कुनै राजनीतिसँग पार्टीसँग आबद्ध भएको छु, तर हरेकको त्यो त्यस्तो चाहिँ अब विचार नहोला। एउटा त्यो हिसाबभन्दा पनि जस्तै इन्डियामा मैले के देखेको छु भने आइसिसीमा प्रायः जस्तो चाहिँ कि त खेलसँग आबद्ध पक्कै जस्तै रवि शास्त्रीहरू, सञ्जय मान्जरेकर होइन, क्रिकेटसँग आबद्ध भएकाहरू व्यक्तिहरू आउँछन्। नभएपछि आर्थिक रूपमा त्यहाँका उद्योगपति व्यापारीहरूलाई चाहिँ समेटेको हुन्छ। जस्तै ल भोलिको दिनमा नेपालमा ल 20 लाख जतिको कुनै एउटा हामीले कार्यक्रम गरेको खण्डमा मैले राज्यबाट चाहिँ हामीले चाहिँ त्यो सहयोग नपाए पनि त्यो हामी चाहिँ गर्न सक्छौँ भन्ने कुरामा मलाई विश्वास छ होइन।
अब
त्यस्तै अब राज्यले पनि अब कस्तो छ भन्दाखेरि जस्तै अन्तर्राष्ट्रिय लेभलमा जुन किसिमको चाहिँ खेलकुदको विकास भएको छ त्यो राज्यले मात्र नगरेर पनि एउटा प्राइभेट सेक्टरलाई पनि जिम्मेदारी दिएको खण्डमा त्यसको लगानीद्वारा पनि हामीले चाहिँ खेलकुदको विकास गर्न सक्छौँ।
नेपालमा नै यस्ता एडभेन्चर प्रतियोगिताहरूमा सहभागी भएर जीवन गुजारा गर्न सक्ने अवस्था अथवा सम्भावना छ त? खेलाडीहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ?
अब हाम्रो मिरा राईको हामी इक्जाम्पल दिन्छौँ। हिजोको दिनमा उहाँ एउटा पहिला चाहिँ अब एउटा हुनुहुन्थ्यो कुनै ठाउँमा, जब चाहिँ उहाँ यो खेलमा आबद्ध भइसकेपछि आज विश्वले मिरा राई भनेर चिन्छ र विश्व मिरा राईले अहिले आफ्नै अन्तर्राष्ट्रिय कोही साथीहरूको सहयोगमा आफ्नै व्यक्तिगत चाहिँ लगानीमा एउटा हजुरको साध्य बाटोमा यो सम्बन्धी एउटा उहाँले एकाडेमी गठन गरेर पनि खोली अब सुरु गर्नुभएको छ। अब रसिला तामाङ जो तपाईँले नाम सुन्नुभएको होला, उहाँ अहिले विश्वको कुन चाहिँ यो सम्बन्धी खेलहरूको आबद्ध भएका व्यक्तिले चिन्दैन होइन। अर्जुन कुलुङ राई लगायतका थुप्रै खेलाडीहरू यो आर्थिकमाको व्यवस्था मात्र उहाँले आर्थिकको साथसाथै यो देश विदेशमा पनि नेपालको नाम रोसन गरेका छन्, सबै कमाएका छन्।
नाम दाम कमाउन सकिन्छ।
जस्तै मैले भने नि खेलकुदमा लागेर पनि आर्थिक रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा त पलेसा गोवर्धन जना नि त। अस्ति राज्यले 65 लाख रुपियाँ दियो कर्मिना गरेर, हिजो चाहिँ ताइक्वान्डोले 5 लाख दिएको छ। अस्ति चाहिँ अब अहिलेको यो 10-12 दिनको पिरियडमा उहाँलाई 1-1.5 करोडको चाहिँ एउटा पुरस्कार चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। भोलि त्यस्तै पनि राम्रो खेलाडीको भएपछि मलाई लाग्छ आर्थिक रूपमा मान्छे कहिले पनि खेलाडी पछाडि पर्दैन जस्तो मलाई लाग्छ।
त्यसो भए यो खेलका लागि नाम दाम सबै कमाउने सम्भावना छ, हामीसँग खेल प्र्याक्टिसका लागि वातावरण पनि छ, सबै कुरा हुँदा हुँदै पनि अहिलेसम्म राष्ट्रिय खेलका रूपमा नै स्थापित हुन नसक्नुको कारण चाहिँ के हो त?
मैले तपाईँलाई भन्नु कि यो 72 सालमा यसको गठन भए पनि स्वर्गीय सञ्जय पण्डितको चाहिँ अमेरिकामा यो हिमालको चढ्दा चढ्दै उहाँको डेथ भएको पछि यो चाहिँ सङ्घ प्रायः जस्तो चाहिँ 6-7 वर्षसम्म चाहिँ अब एउटा भनौँ नि मृत्यु प्रायमा थियो, निष्क्रिय भएको थियो।
निष्क्रिय रह्यो।
त्यसपछि अब हाम्रो त्यही त सदस्य सचिवले अब हाम्रो साथीहरूले ल एकेन्द्र तपाईँ जस्तो मान्छे यहाँ आउनुपर्छ, यो सङ्घ भनेको यस्तो छ, यसलाई बरु हामी महासङ्घ बनाऊ भन्ने हामीले बसेर सल्लाह गरिसकेपछि अनि यो गत वर्ष मात्र हामीले सुरु गरेका छौँ। त्यसमा पनि चाहिँ तपाईँको चैतसम्म चाहिँ यो तदर्थ समितिमा थियो। तदर्थ समिति गठन भइसकेपछि हामीले चाहिँ थुप्रैहरू अब एउटा भनौँ नि यसबारेमा सरसल्लाह गरेर प्रथम हामीले चाहिँ कार्यक्रम सुरु गऱ्यौँ। त्यसपछि अब यो हाम्रो दोस्रो ट्रेलर छ, त्यसपछि कोरियामा हुन लाग्छ एउटा अल्ट्रा, त्यसपछि चाहिँ तपाईँको बेङ्गलोरमा वर्ल्डको एउटा ठुलो चाहिँ अब अल्ट्रा रेस हुँदैछ त्यहाँ बेङ्गलोरमा पनि, त्यहाँ पनि हामीले खेलाडी पठाउनेछौँ। र यसपछिको अन्तर्राष्ट्रिय लेभलमा हुने प्रत्येक चाहिँ यो खेलकुदमा हामीले धेरै त हामी भन्नु सक्दैनौँ, अब हामीले भ्याएसम्म चाहिँ र त्यो खेललाई जित्न सक्ने चाहिँ त्यहाँ गएर नेपालको नाम चिनाउन सक्ने चाहिँ खेललाई हामीले पठाउनेछौँ भनेर हामीले चाहिँ प्रयास निर्णय गरेका छौँ। र पक्कै नै यो खेलकुदको चाहिँ विकासको निम्ति हामी सबै यो टिममा भएका साथीहरू नै सक्रिय छौँ भनौँ नि।
हुन्छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकेन्द्र कुवँर। उहाँ चाहिँ नेपाल एडभेन्चर रनिङ महासंघका अध्यक्ष एवं राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य पनि हुनुहुन्छ। आजलाई एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time.
Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।